Don't touch me, I am virgin. ओए ड्राइभर दाइ त बोको हो कि क्या हो? ए अलिक थोरै स्पिड बढायो भने त ओ कत्रो गाडी आइरहेछ। जाने हो, आँट्दैन नि त। के भन्यो त्यो बुझ्नेहरूले?
जाने।
म केही देखेको छैन के हुन्छ नि। अब क्यामेरामा त कस्तो देखिरहेछ है, एकचोटि लेन्स पुछौँ, तर आँखामा चाहिँ होइन, आँखाले हेर्दा चाहिँ केही पनि देखेको छैन। Guys look at the view, wild दामी रहेछ भ्यू सँगसँगै बाइक पनि मजाले कुदिरहेछ क्या, हुन्छ नि। त्यो फिदिम बजार रहेछ अनि यो ताप्लेजुङको रोड, बवाल भ्यू छ जोस। सट्टै यो बाटो भएर यो पल्लो डाँडा भएर उता अझै डाँडा आउँछ अरे, तब मात्रै उसको घर आउँछ अरे। So hey guys, so good afternoon. अहिले 12 बजिरहेको छ होइन। सो अहिले चाहिँ हामी ऊ चाहिँ बिर्तामोडबाट आमामामा, अनि म चाहिँ श्रीअन्तुबाट आएको हो। अहिले चाहिँ ठ्याक्कै इलामको धोबीधारामा छु होइन। सो यहाँदेखि चाहिँ ठ्याक्कै हामी जानुपर्ने भनेको चाहिँ ताप्लेजुङको के ठाउँ अरे, हामपाङ हो उसको घर। अनि उसको छुट्टै प्रब्लम छ आफ्नो ठाउँमा होइन। अनि उसको साथी आइदिएको म चाहिँ अर्जेन्ट काम परेर। सो हामी चाहिँ अहिले धोबीधारामा छौँ है। सो दामी रहेछ। हामी चाहिँ इलाम आउँथ्यौँ बजार, तर यहाँ चाहिँ आएको थिएनौँ। सो जस दामी रहेछ है। सो अब हामी बाइकमा भेट्छौँ है त। सो अब हामी ताप्लेजुङको लागि निस्केको यहाँ धोबीधारादेखि। सो यहाँदेखि चाहिँ यता लेफ्ट गयो भने चाहिँ इलाम बजार पुग्छ, अनि यता राइट गयो भने चाहिँ हामी अब यहाँदेखि बिप्लाडे, राँके, सातोटार हुँदै फिदिम हुँदै ताप्लेजुङ जानुपर्ने हुन्छ। र आज हाम्रो दुईजनाको डेस्टिनेसन भनेको चाहिँ कहाँसम्म भने ताप्लेजुङको हाङपाङ। नेक्स्ट डे चाहिँ हामी ताप्लेजुङको बजार जान्छौँ होला सायद है, उसको प्रब्लमले गर्दाखेरि हामी आएको हो। सो मौसम दामी छ होइन। अघि चाहिँ पर पानी पर्नु खोज्दै थियो हुस्से लागेर, तर यता चाहिँ अलिकति घाम लागिरहेको छ। सो अनि हामी हिँडेको लगभग लगभग 1 घन्टा धेरै भइसक्यो। सो तपाईँलाई एउटा इन्ट्रो दिउँ है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel, it's me Sijan. अनि मेरो पछाडि सन्दीप पनि छ आज चाहिँ। सो अहिले चाहिँ हामी यो इलाम रोड नै पर्छ यो है। अनि आयो सबैजना सन्चै आराम हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आरामै छौँ। सो टुडे सबै हामी चाहिँ ताप्लेजुङ जाँदैछौँ होइन। कति किलोमिटर छ ताप्लेजुङ थाहै छैन क्या, गुगल आनीलाई सोध्नु बिर्सेछौँ हामीले होइन। सो अब आफैले सोच्दाखेरि चाहिँ समथिङ अनुमान गर्दाखेरि चाहिँ अब चाहिँ 4 आवर्समा चाहिँ हामी पुग्छौँ भन्दैछ होइन। Let's see अब के कति टाइम लाग्छ होइन। अब पानी पऱ्यो भने चाहिँ त्यसै रोक्नुपर्ने हुन्छ हामी। सो तपाईँहरू अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला होइन। थोरै भए पनि माया देखाइदिनु होला मेरो च्यानललाई, अनि सिजन भ्लग्सलाई माया गरिदिनु पऱ्यो नि। सो सानो बाटो होइन, ठुलो गाडी गाह्रो छ नि। सो भ्यू चाहिँ बवाल छ है, धुम्म भइरहेछ, यता घाम लागिरहेछ। अब ओभरटेक गर्नु कसरी यस्तोमा होइन।
Don't touch me, I am virgin.
Don't touch me, I am virgin. ओए ठिक छ,
Oh my goodness.
अति लेखिदिएको है ड्राइभर दाइ त बोको हो कि क्या हो?
होइन, भर्जिन केटो म।
भर्जिन केटो म। खोइ त हो, don't touch me, I am भर्जिनले त बाटो छोड्नु खोजेन नि त। पुवा खोला बजार यो त नि ड्रोन सर्टमा हेरेको कि मैले एकचोटि, कस्तो दामी थियो होइन।
विश्वासको विश्वासले पनि दामी हालेको छ त।
होइन खै कसको एकजना त्यस हेर्नु चाहिँ हेरेको थिएँ होइन, बब्बाल देखिरहेको थियो क्या। यो चाहिँ हाम्रो पुवा खोला बजारको पुल। सो यहाँदेखि हामी उकालो जानुपर्ने हुन्छ। यहाँदेखि कति होला राके, धेर छ नि यहाँदेखि त है
के 25 30 35।
समथिङ। यहाँदेखि चाहिँ राके अब कति भने 25-30 किलोमिटर छ। अनि त्यस पछाडि चाहिँ राके हुँदै गुमा डाँडा, गुमा डाँडा हुँदै साधुटार, त्यहाँ पछाडि चाहिँ कान्छी दोकान, अनि फिदिम होइन।
कान्छी दोकान। के भन्ने पो छ त्यहाँनिर।
खै के कस्तो लाग्दैछ यसो कमेन्ट गरिदिनु होला सिजन भ्लग्सलाई है त। सो यहाँदेखि चाहिँ फिदिम चाहिँ 52 किलोमिटर रहेछ होइन। अनि त्यस पछाडि चाहिँ हामी ताप्लेजुङ बजार नभइकन सिधै भित्रभित्र गाउँ छिर्ने हो, हामपाङ गाउँ। जङ्गलको बिचमा जस गाडीहरू चाहिँ अलिअलि कुद्दो रहेछ भनौँ न। तर अरू हेऱ्यो नि सन्दीप, यो ठाउँमा नि गाडी एकदम कम्ती कुद्छ क्या। अझ पर पर त्यो हुन्छ नि यो नेपाललाई कटेपछि त गाडी नै थोरै हुन्छ। आयो भने एक दुई तिनवटा आउँछ, न गाडी नै आउँदैन क्या, आफू मात्रै भइन्छ। ओए गाडी सब हिलोले क्या झ्याप्पै अगाडि माटो माटो जाने हो, आँट्दैन नि त। बुनुहरूलाई जिस्काइदिएको नि। के भन्यो त्यो बुनुहरूले?
जाने नि
ओए केही देखेन त अनि हो, फोरेन बाल्नु हो।
ट्रेडर बालेर
आमामामामा केही देख्यो त? ओए अलिक थोरै स्पिड बढायो भने त ओ कत्रो गाडी आइरहेछ। त केही नदेखेको क्या। ल हेर क्यामेरा त देखिरहेको होला बाटो, तर आँखाले चाहिँ बाटो देखेको छैन, अलिअलि देखिरहेछ होइन, छेउछेउमा मात्र। गइदिउँ न त, देखेन भने ब्रेक हान्नुपर्छ ल। ल मा खोइ त। इलामको मौसम चिल छ नि, छिनमा पानी, छिनमा हुस्सो, छिनमा घाम होइन। अघि परसम्म हुस्सो लागिरहेको थियो, अहिले घाम लागिरहेछ। अब कति बेला पानी पर्छ थाहा हुँदैन होइन। सो बाटो पनि एकदम दामी छ नि त। मैले भनेको थिएँ नि, घरि हुस्सो घरि पानी घरि घाम होइन, जस ठाउँ चिल छ। अझ जाडो भयो त ओइ, खुट्टा पनि चिसो भयो त। फिदिम 42 किलोमिटर यहाँदेखि, लगभग 1 घन्टाको बाटो अब फिदिम। यहाँको हुन्छ नि गाडी अगाडि हुस्सो छ भने चाहिँ कृपया हेरेर मात्र ओभरटेक गर्नुहोला, सबै कुरा ध्यान दिएर मात्र है। अब अगाडि चाहिँ टर्निङ आउनु सक्छ, गाडी पनि आउनु सक्ला। तपाईँहरूले भिडियो सक्नुहुन्छ बवाल छ है, चिटिक्क परेको भिरालो जङ्गल अनि घरै घर, त्यसमा अब बादल होइन। यता बाटो पनि हेर्नुपर्छ, मैले भ्यू मात्रै हेर्नु हुँदैन। सो यतातिर चाहिँ पहिला पहिला बाघ पाउँथ्यो अरे कि, अनि त्यो बाख्र बजार, बाख्र बजार, बाख्र जङ्गल लेखेको अरे। दामी छ नि त बाटो होइन। यतिकै जाउँ ल, विदाउट हेर्नु जाउँ ल, नटाएर बस नि मुला फेरि। चट्ट पारामा होइन, चट्ट टर्निङ काट्छु ल। लाग्यो है हामी अब अर्को दुनियाँमा हुस्सेभित्र छिरेर। कस्तो हुस्सो लाग्दै गयो जङ्गलमा, उत्तिसको जङ्गलभित्र। चट्ट अलिअलि बाटो पनि बिग्रेको रहेछ। यो बाटोमा त राति डरै मर्दो हुन्छ होला है, के थाहा बाघ चित्त लाग्छ कि राति राति। त्यही हो, अब धेरै नै हामी 2 घन्टामा चाहिँ उसको घर पुग्ने रहेछौँ। अब तपाईँहरूलाई होइन यताको भ्यूहरू बवाल बवाल थियो, हुस्सो नलाग्यो भने खतरै देखिन्थ्यो होइन। अब हुस्सो लागिरहेको छ तपाईँहरूलाई भ्यू भनेको चाहिँ अब हुस्से र बाइकको ह्यान्डल मिटर अब मेरो हात बाइक केही देखिँदैन होला सायद पक्कै पनि। सो यस्तै भिडियोलाई भए पनि यसो के कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन, एउटा मिठो कमेन्ट गरिदिनु होला, अनि नयाँ हुन्छ भने सेयर पनि गरिदिनु होला मेरो च्यानललाई होइन। अरू कुरा त्यस्तै हो। हामी चाहिँ अहिले राके बजारमा छौँ होइन, जहाँ चाहिँ दिन रात यस्तो हुन्छ नि हुस्सै मात्रै लागिरहेको हुन्छ। यो चाहिँ अब राके बजारको स्टार्टिङ हुँदैछ नि त, यत्रो यति लामो त अब जङ्गलबाट हिँडेर आइहाल्यौँ हामी। केही देखेको छैन के हुन्छ नि, अब क्यामेरामा त कस्तो देखिरहेको छ है, एकचोटि लेन्स पुछौँ, तर आँखामा चाहिँ होइन, आँखाले हेर्दा चाहिँ केही पनि देखेको छैन। अनि तपाईँले देख्न सक्नुहुन्छ यी औँलाको हातको यो भुत्लातिर हुन्छ नि पुरै हुस्सुले पानी भइरहेछ। ए हो, ग्लोभ्स ल्याइन नि त मैले, सोचेको थिएँ अब पानी पऱ्यो भने झन् भिज्छ भनेर क्या, ग्लोभ्स नल्याएको।
ग्लोभ्स बोकेन।
यो चाहिँ मेन राके बजारको चेकपोस्ट होइन, म्यादी भाइहरू। सो यहाँ हुन्छ नि 24 घन्टा क्या पानी हुस्से पानी भइरहन्छ। ओए यहाँदेखि चाहिँ अलिकति राइट। तिमीले केही देखिरहेछौ? तिमीले केही देखिरहेछौ? तिमीले केही देखिरहेछौ भनेको क्या। सो अब चाहिँ हामी ठ्याक्कै राके बजार पनि कट्यो होइन। अब हामी डाइरेक्ट गएर फिदीमा रोक्नुपर्छ ल है, डाइरेक्ट गएर क्या आया फिदीमा गएर रोक्नुपर्छ ल। सो गाइज है, लुक एट the view. हामी चाहिँ चट्टसँगले हुन्छ नि चट्ट अब यस्तो गएर ऊ त्यो ठाडो बाटो जानुपर्छ होइन, ऊ ठाडो बाटो यस्तो जानुपर्ने हुन्छ हामी चाहिँ, तर बवाल भ्यू छ जे होस्। सो अहिले चाहिँ हामी गुम्बा आइसक्यौँ होइन।
सो बवाल छ त्यस भ्यू चाहिँ, बाटो पनि दामी छ होइन, कन्दनी खाने खालको बाटो छ। फोटो हान्ने हो है, फोटो हान्ने हो। सो यो चाहिँ हाम्रो प भन्ज्याङ, अनि यहाँदेखि उता गयो भने चाहिँ सातोटार होइन। सोलीबोल्टीहरू हाम्रो फिदिम बजार यही हो होइन। झप्पसँगले त्यो दामी देख्दो रहेछ है माथिबाट, अझै बाक्लो देखेको थियो क्या अस्ति माथि ऊ माथि भ्यूबाट हेर्दाखेरि क्या मैले त। सट्ट बाटो यस्तो घुमेर यता आउँदा यस्तो जाने रहेछ। राम्रो छ फिदिम बजार पनि। सो लागौँ अब फिदिममा बजार, फिदिममा गएर हामी खाजा खाएर एकछिन बस्ने हो, रेस्ट टाइम होइन। अहिलेसम्म इलामदेखि आएदेखि कहीँ रेस्ट गरेको छैन नि त। सो यहाँदेखि चाहिँ फिदिम बजार जस्ट 2 किलोमिटर मात्र रहेछ होइन। सो फिदिम बजार यो हो। अनि let's see है, म पनि फर्स्ट टाइम आएको हो। अनि ब्याक सर त, हो ब्याक सर न, चाकै दुई सौको होइन। बाइकमा हिँड्दा हिँड्दा भोक पनि लागिरहेको छ। फिदिम बजार आइपुग्यो। फिदिम 1 किलोमिटर है। फिदिम बेस्ट भ्यू रहेछ है, दामी देखिन है। Welcome to Phidim बजार है। फिदिम बजारमा स्वागत गर्दछ है सिजन भ्लग्सको च्यानलमा।
शीतलमा राख्दै गाडी।
ठाउँै छैन। गाइज अहिले चाहिँ हामी फिदिम बजारमा खाजा खान लागेको होइन। सो खाजा अर्डर गरिसकेको छ। सो अनि हामी चाहिँ यतिकै बसिरहेको छौँ। सो सन्दीप यहाँ छ होइन। सन्दीप तिमीले के भन्नु छ?
केही छैन, गलिरहेको
केही छैन, गरिरहेछ। अनि यहाँ वाल कार्पेट चाहिँ बवाल रहेछ क्या, ओभर मन पऱ्यो मलाई चाहिँ। चट्ट आएर चट्टसँगले पानी खाने क्या, विथ अ कन्सेप्ट हुन्छ नि, एभ्री पिक्चर have concept के, तपाईँ देख्न सक्नुहुन्छ होइन। बवाल लाग्यो मलाई चाहिँ पिक्चर चाहिँ।
1 hour later.
So है बल्ल बल्ल फिदिममा खाजा खाइयो, मतलब हुन्छ नि अब फाल्टो काम पनि थियो एक दुईवटा उसको, अनि उसको काम सकेर सो अब हामी चाहिँ अब हुन्छ नि यहाँदेखि ताप्लेजुङ लगभग अब हामी 2-2.5 घन्टा चाहिँ अफ रोड हिँड्नुपर्छ अरे उसले भनेको। त्यही भएर अब हामी चाहिँ फ्युल अप गर्नुपर्छ पहिला है। यता राइट ताप्लेजुङ बजार, यताबाट चाहिँ हाम्रो घर।
यतादेखि हाम्रो यतापट्टि।
सो राइटबाट ताप्लेजुङ बजार अरे, यताबाट चाहिँ
ल यहाँ अगाडि।
सो अनि हामी ठ्याक्कै हुन्छ नि यो बाटो ताप्लेजुङ बजार जान्छ अरे, अनि यो बाटो चाहिँ कता अरे।
यो चन्डाडा हुँदै जान्छ तल माझीटार।
सो अनि ड्राइभर चेन्ज भएको छ नि त अब, उसो राइट हान्ने रे। के छैन नि झर्ने कुरा?
झर्ने कुरा केही छैन, यो उमा लेफ्ट पकेटमा फोन छ।
जाउँ ल। मौसम चाहिँ झापा जस्तै रहेछ ठ्याक्कै फिदिमको म होइन, फर्स्ट टाइम आएको म चाहिँ ठ्याक्कै झापा। यस्तो गर्मी भयो, ज्याकेट हातमा चाहिँ एउटा यहाँ सिरिरहेको छु होइन। Guys look at the view, wild दामी रहेछ कसम। उता बाटो कहाँ जान्छ?
त्यही जान्छ हो त्यो खोला।
त्यही उकालो हो। आम्मा, सो त्यो हामी त्यो बाटो जानु पर्ने रहेछ होइन, ऊ माथि खोला ठ्याक्कै तरेर त्यस बवाल रहेछ त्यस होइन। सो यो नदी चाहिँ तमर नदी अरे होइन, ऊ पुल, त्यो पुल गरेर जानुपर्छ हामी, त्यो पुल गरेर जानुपर्छ। ऊ त्यो पुल, ऊ त्यो उकालो, ऊ हुँदै उकालो, ए यस्तो यता गएर यस्तो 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 ठ्याक्क त्यहाँ। ए तमर नदी कत्रो भला रहेछ नि। अन्त के भन्नु छ?
एकदम ठिक छ।
So guys look at the view है, यस्तो बवाल देखिरहेको छु होइन। पछाडि बसेको फाइदा पनि यही छ क्या, क्या दामी भ्यू देखिरहेको छ भने तम्बर नदीको। Welcome to Tambar नदी पुल है।
अहिले चाहिँ हामी तमोर नदीमा छौँ होइन। तपाईँ देख्छ पछाडि भ्यू बवाल लाग्यो, बवाल मलाई। अरे खोला छ यार, यसले बगायो भने त मान्छे झर्छ र। सो अब हामीले चाहिँ होइन तमोर नदी पनि तरिसक्यौँ। सो जस हुन्छ नि राम्रो रहेछ क्या बाटो पनि ठुलो। तसो तमोर नदी चाहिँ यहाँ मुनि छ है, ठ्याक्कै अब हुन्छ नि यहाँ ठ्याक्क तलबाट बगिरहेको छ तमोर नदी चाहिँ। सो हामी माथि माथि खोलाको डिल डिल कुदिरहेछौँ।
यहाँनिर भेट्छ यो पल्लो पल्लो कर्नर लग्नु अझै देख्दैन। पल्लो कर्नर लग्नु पल्लोमा यो पल्लो
भ्यू सँगसँगै बाइक पनि मजाले कुदिरहेछ क्या, अब हुन्छ नि। त्यो फिदिम बजार रहेछ अनि यो ताप्लेजुङको रोड। हामी ठ्याक्कै अब ताप्लेजुङ बजार नभएर ताप्लेजुङको भित्रको गाउँ जाँदैछौँ होइन। कुन गाउँ पो अरे, कुन गाउँ पो अरे तिम्रो गाउँ? हाङपाङ जाने हो होइन। सो गाइज है, अब चाहिँ हामी थोरै अगाडिदेखि चाहिँ अफरोड छिर्नुपर्छ अरे साथीले भनेको। त्यस पछाडि त हुन्छ नि, अब मैले गोप्रोमा ब्याट्री पनि सकिसक्यो होइन, अनि मैले भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ यहीँ नै, किनभने अब म तपाईँहरूलाई फुल फुटेज देखाउन सकिनँ है, त्यसको लागि चाहिँ माफी चाहन्छु। किनभने अब मेरो गोप्रोमा हुन्छ नि चार्ज 100% त गरेको थिएँ, तर नपुगिकन चार्ज सकियो कि के भन्ने र अब। त्यही हो, अब भिडियो हेरेर तपाईँहरू के कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिउँ, कमेन्ट गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। सो यहाँदेखि चाहिँ हामी अफरोड जानुपर्छ अरे। सो अब हुन्छ नि, अब कति बेरसम्म ब्याट्रीलाई थाम्छ होइन, राम्रो रहेछ अफरोड, यतिको अफरोडमा त कुदिहालिन्छ नि होइन। अफरोड छिर्यो गाइज है। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्दैछ? ओए गोलाई त के कस्तो लाग्यो यसो मिठो कमेन्ट गरिदिनु होला। सो यस्तै बाटो चाहिँ 1 घन्टा हिँड्नुपर्ने अरे होइन, 1-1.5 घन्टा हिँड्नुपर्छ अरे साथीले भन्दैछ पछाडि बसेर। सो त्यही गाइज, अब म यो भ्लग यिनै इन्ड गर्छु है, ब्याट्री डाउन भइसक्यो नि त। सो त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज do subscribe है, लाइक सेयर पनि गरिदिनु होला।
डाँडा अनि त्यो पल्लो डाँडा, यो डाँडा कटेपछि त्यो डाँडा, अनि त्यहाँदेखि यस्तै पारी एउटा डाँडा, यति
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ यो डाँडा, यो टाढा कटेर पल्लो डाँडा, अनि अझ एउटा अर्को पनि छ, त्यो पछाडि चाहिँ आउँछ। बिहे गाडी रहेछ होइन, आउँदैछ। सो सन्जुले भनेअनुसार चाहिँ चट्टै बाटो जाँदै चट्टै यो बाटो भएर यो पल्लो डाँडा भएर उता अझै डाँडा आउँछ अरे, तब मात्रै उसको घर आउँछ अरे। सो बोइज कम अन है, को कोलाई आउनु मन छ आउनु पऱ्यो राइडमा होइन। ल हामी गएको है, टाटा बाई बाई।